अब हामीलाई गुरुदेवले दिनुभएको तिनवटा विधि मात्रै हुँदा हुँदै पनि अब हामी थोरै फेरि यो प्रयोगशालामा अलिकति थोरै आफ्नो चाहिँ शरीरलाई अलिकति तयार गर्छौँ र थोरै समय हामी सूर्य नमस्कार पनि हामीले गर्ने गरेको हुँदाखेरि म सबभन्दा पहिले मित्रहरूलाई अब आफूलाई तयार गर्नको निम्ति है सबभन्दा पहिले अब हामीलाई अलिकति शरीरलाई हामी चलाउँ है, अलिकति आफै थर्काउँ। म एउटा चाहिँ सङ्गीत लगाउँछु हैन, अब त्यो सङ्गीतमा थोरै थोरै बेर हामी चलाउँछौँ, त्यसपछि अनि बचेको समय हामी चाहिँ सूर्य नमस्कार गर्छौँ है। र सकेसम्म धेरै चाहिँ हामी हाम्रो समय यो हाम्रो आफ्नै विधिमै दिन्छौँ है त। म अब सङ्गीत लगाइहाल्छु। बिस्तारै बिस्तारै आफ्नो शरीरलाई खालि मात्रै गर्ने, चलाउने मात्रै। ल, कुनै जोसिलो सङ्गीत छैन, यो खालि मैले एउटा खाली नहोस् भन्नको लागि मात्रै यो लगाएको हो। बिस्तारै पुरा अलिकति जिउ चलाउने, अनि यो हातलाई यसरी यस्तो गर्नु त, यसरी यसलाई माथि राख्ने यसरी हो, अनि तल पुरै कुर्कुच्चा उठाएर जिउ तनक्क तन्काउँ त, तनक्क है, पुरै श्वास लिँदै एकछिन अडिने। यो हामी ताडासन गर्छौँ नि होइन, ताडासन हामी यसरी आँखा छेलेर पनि गर्छौँ, तर आज अलिकति अलिक तरिका फेरि एकचोटि पुरै शक्ति लगाउने, आफूलाई सम्झिने, तनक्क तन्काउने, किन यो भरे थर्किनु सजिलो हुन्छ है त। आहा, फेरि एकचोटि पुरा पुरा। आहा, अब यसरी अघि यस्तो गरियो होइन, अब यसरी है, यसरी पुरा यसरी गर्दा तनक्क तन्केर अब चाहिँ पुरै माथि तन्केर पुरा तन्केर अनि यसरी दायाँतिर यसरी श्वास छोड्दै सिधा, श्वास छोड्दै देब्रेतिर एकछिन अडिने सिधा, फेरि श्वास छोड्दै दाहिनेतिर, अनि श्वास छोड्दै देब्रेतिर, फेरि श्वास छोड्दै देब्रेतिर दाहिनेतिर, श्वास छोड्दै देब्रेतिर। आहा, अब फेरि हात तनक्क तन्क यसरी माथि लैजाउँ, श्वास छोड्दै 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 तल पाद हस्तासन गरौँ, अनि श्वास लिँदै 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 पछाडि जाउँ। आहा, याद गर्नु, बिस्तारै फर्काउने है शरीरलाई। फेरि पाद हस्तासन, श्वास लिँदै लिँदै छोड्दै छोड्दै अनि फेरि पछाडि जाउँ ल, श्वास लिँदै लिँदै लिँदै। अब एकचोटि फेरि श्वास छोड्दै छोड्दै श्वास लिँदै लिँदै। अब सजिलो गरेर है। अब हाम्रो यो तलको यो के भन्छ, यसलाई काफ मसल भन्छ, यसलाई के भन्छ, पिडुला। पिडुलालाई अलिकति कसरत गर्नुको निम्ति मजाले बस्नु त। हामी टोइलेटमा प्यानमा बस्नु जस्तो गरेर बस्नु एकछिन, पुरा बस्नु, मजाले बस्नु, एकछिन बस्नु त। यो पिडुला दुख्ने त्यस्तो चाहिँ गर्ने यसलाई एकछिन राम्रो हुन्छ, पुरै एकछिन बस्ने। ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। अब बिस्तारै उठौँ, अब हामी सूर्य नमस्कार गर्छौँ थोरै बेर है, 2-3 राउन्ड है त। म यसको मन्त्र लगाउँछु। ल है त, सबैले सजिलो गरेर ल,
सूर्याय नमः।
वर्ष आफ्नो चाहिँ पुरै शरीर पुरै देखियोस्। ल पुरा आफूलाई एकदम सहज बनाउने, याद गर्ने। हाम्रो शरीरलाई अब हामी मर्काउन ओर्नसँग सक्ने भएको चाहिँ छौँ।
सूर्याय नमः।
सूर्याय नमः। श्वास सामान्य, श्वास लिँदै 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 पछाडि जाने, मजाले जाने फरक्कसँग हस्त उत्थानासन, त्यसपछि श्वास छोड्दै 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 अगाडि आउने, हत्केला जमिनमा, सकिन्छ भनेदेखि सक्नेले यो शिरले घुँडा छुने है, यो पाद हस्तासन।
सूर्याय
त्यसपछि श्वास लिँदै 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 पछाडि जाउँ, अर्धचन्द्रासन। श्वास छोड्दै छोड्दै अर्ध बालासन, सपक्क यसरी लाने। श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, दुईटै घुँडा तनक्क छ, दुईटै घुँडा पछाडि लाने, श्वास छोड्दै पर्वतासन, कुर्कुच्चामा बस्ने, श्वास छोड्दै छोड्दै शशक आसन। बिस्तारै शरीरलाई माथि उठाउने, हात गोडा नचलाउने, हात जहाँ छ गोडा त्यसको त्यही छ। अब बिस्तारै छातीर तिमीले छुने, श्वास सामान्य अष्टाङ्ग आसन, गोडा तनक्क तन्काउने, श्वास लिँदै लिँदै माथि उठ्ने, पुरै उठाउने भुजङ्ग आसन। त्यसपछि श्वास छोड्दै छोड्दै फेरि कुर्कुच्चामा बस्ने शशक आसन, पर्वतासन, श्वास छोड्दै श्वास छोड्दै अर्ध बालासन, सपक्क बस्ने, श्वास लिँदै पछाडि जाने, उठ्ने अर्धचन्द्रासन, श्वास लिँदै गोडा दुईटै तनक्क तन्काउने अश्व सञ्चालनासन, श्वास लिँदै दुईटै गोडा अगाडि पाद हस्तासन, श्वास लिँदै लिँदै पछाडि जाने जाने हस्त उत्थानासन, सूर्याय नमः। अब फेरि त्यसरी नै अलिक छिटो गरौँ ल। अब चाहिँ सूर्याय नमः, श्वास सामान्य, हस्त उत्थानासन, पाद हस्तासन, अर्ध चन्द्रासन, अर्ध बालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशक आसन, अष्टाङ्गासन, भुजङ्गासन, फेरि शशक आसन, पर्वतासन, अर्ध बालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ठिक छ, आनन्द आउँदैछ नि होइन? सजिलो भइरहेछ। अब अन्तिम एकचोटि गरौँ ल। ल, श्वास सामान्य, सूर्याय नमः। श्वास लिँदै लिँदै पछाडि जाने हस्त उत्थानासन, श्वास छोड्दै छोड्दै पाद हस्तासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै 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 भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, फेरि श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। अब हामीले यो 3 पटक मात्रै गऱ्यौँ। बिस्तारै आफूलाई पुरै एकछिन याद गर्नु त, पुरै स्थिर राख्ने, स्थिर मूर्तिमा जस्तो गरेर पुरै सगरमाथा जस्तै आफूलाई एकदम ठिङ्ग उभ्याउने त, पुरै महसुस गर्ने। अब आफ्नो शरीरको याद गर्ने, सूर्य नमस्कार गरेर हामीले आफ्नो चाहिँ शरीरको सम्पूर्ण जोर्नीहरूलाई, विभिन्न अब मसलहरूलाई, अङ्गहरूलाई हामीले पुरै स्फूर्ति बनायौँ। त्यो आनन्द महसुस गर्ने, याद गर्ने। पुरै तल पाइतलादेखि माथि चाहिँ शिरसम्म पुरै त्यो अङ्गहरूमा आएको पुरै त्यो।
प्रभावलाई, संवेदनाहरूलाई याद गर्ने। अब लामो र गहिरो श्वास लिने। अब लामो र गहिरो श्वास लिउँदा।